नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले बेथुको साग पकाउन लागिरहेछु। हजुरहरूले सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। साथीभाइहरूसँग सेयर पनि गरिदिनु होला। अब चाहिँ हामी साग एक मुठा लिएर केलाउँदैछौँ। बेथुको साग हो। अब चाहिँ मैले पखालीवरी पकाउनुलाई रेडी बनाइसकेँ। त्यस पछाडि ग्यासमाथि कराई बसाइसकेँ। तेल लगाउँदैछु कराईमा। तेल आफ्नो हिसाबले लगाउनु होला। मेथीको दाना फुर्याउँदैछु। मेथीलाई कालो कालो बनाउनु पर्छ। त्यस पछाडि जिरा, मेथी कालो भएपछि जिरा दाना लगाउँदैछु सानो चम्चाले एक चम्चा। त्यस पछाडि मसिनो गरेर काटेको मैले अदुवा लगाउँदैछु। त्यस पछाडि लसुन लगाउँदैछु। हरियो खुर्सानी मसिनो गरेर काटेको, हजुरहरूले कतिको पिरो खानुहुन्छ त्यही अनुसार लगाउनु पर्छ। त्यसलाई अब रातो हुन्जेल भुटेर रेडी भइसक्यो, मैले भुटिसकेँ। अब साग लगाउने, अब साग लगाएर यसलाई राम्ररी चलाउनु पर्छ। बेथुको साग चाहिँ स्वास्थ्यको लागि लाभदायक पनि छ, खानलाई मिठो पनि हुन्छ, पकाउनलाई छिट्टो पनि हुन्छ। मरमसला पनि धेरै चाहिँदैन, ठिक्क आफ्नो हिसाबले लाउँदा हुन्छ, थोर थोरै लाउँदा हुन्छ। अब छोपेर एकछिन पकाउनु पर्छ। मैले अब नुन लगाएँ, सानो चम्चाको एक चम्चा पनि लगाएको छुइनँ, थोरै लगाएको। बेथुको साग चाहिँ एक मुठा मात्रै मैले पकाएको छु, त्यसै कारणले थोरै लगाएको छु नुन। अब त्यसलाई फेरि राम्रोसँगले सबैतिर लाग्ने गरी चलाउँदैछु। फेरि एकछिन छोपेर पकाउनुपर्छ। मैले टमाटर लगाउँदैछु, मसिनो गरेर काटेको मैले टमाटर। अब टमाटरलाई चाहिँ एकछिन सागले छोपेर पकाउँदैछु। टमाटरलाई कुच्याउनुपर्छ। टमाटर पनि पाकिसक्यो, साग पनि पाकिसक्यो। अब हेर्नुहोस् त, साग पाकेर तयारी भइसक्यो। छिट्टो पाक्छ साग, बेथुको साग रेडी भइसक्यो। अब हजुरहरूलाई